कार्यक्रममा सहभागी हुनुहुने सबै योगी साधक, योग साधक मित्रहरू सबैलाई प्रातःकालीन नमस्कार, अभिवादन, गुड मर्निङ। आउनुहोस्, अब अरू शनिबारहरूमा जस्तै आज पनि एकैछिन हठ योग प्रदीपिका ग्रन्थभित्र प्रवेश गरेर यसले सङ्केत गर्न खोजेका केही योगसँग सम्बन्धित विषयवस्तुहरू सुनौँ, जानौँ, सिकौँ, अभ्यास गरौँ र आफ्नो योग यात्रालाई अझ सशक्त बनाऊँ, अझ सुदृढ बनाऊँ, अझ बलियो बनाऊँ, अझ ज्ञानी बनाऊँ। यही अनुरोध गर्दै अब मैले पछिल्ला दुईवटा शनिबार म यहाँहरू समक्ष आउन सकेन, यसका लागि फेरि पनि क्षमा प्रार्थना गर्दै आजको कार्यक्रम शुभारम्भ गर्दैछु। प्राविधिक कुराले केही न केही गडबडी बराबर बनिरहन्छ। आज मसँग पनि कम्प्युटरले काम गरिरहेको छैन र म मोबाइलबाट गर्दैछु र कम्प्युटरबाट गर्दा जस्तो सजिलो अनुभव गरिराखेको छैन। फेरि पनि हामी यो आज मलाई 20 मिनट मात्र मैले यो कार्यक्रमका लागि समय पाएको छु। तसर्थ यो 20 मिनट समय मोबाइलबाट यहाँहरू समक्ष म आइपुगेको छु र हातमा पुस्तक छ र मैले हठयोग प्रदीपिकाको पछिल्लो हामीले कहाँ तक केसम्म पढेका थियौँ त्यहाँबाट म आजको कार्यक्रम शुभारम्भ गर्दैछु। सबैभन्दा पहिले हठयोग प्रदीपिका नामक ग्रन्थ जो योग सिकाउनका लागि आजको संसारमा सबैभन्दा बढी प्रचलित पुस्तक हो। सबै संसारभरिका मान्छेहरूले यो पुस्तक पढ्ने गर्छन्, योग साधकहरूले यसको अभ्यास गर्ने गर्छन् र यसै अन्तर्गत यसमा भएका चारवटा अध्यायहरूमध्ये दुईवटा अध्याय हामीले पुरा गरिसकेका छौँ र तेस्रो अध्याय मुद्रा र बन्ध भन्ने तेस्रो अध्याय हामीले आरम्भ गरेका छौँ र तेस्रो अध्यायको आरम्भमा मुद्रा भनेको के हो र यसको के फाइदा छ आदि इत्यादि कुराहरू बताइसकेपछि पहिलो मुद्राको रूपमा महामुद्रा नामको यो शीर्षकको मुद्राको बारेमा पनि हामीले अलिकति सुनेका थियौँ र त्यो मुद्राको बारेमा धेरै कुराहरू गर्न हामीले अघिल्लो कार्यक्रममा सुरुवात त गऱ्यौँ तर पुरा गरेका थिएनौँ। अतः म फेरि पनि महामुद्रालाई सङ्केत गर्दै अब अगाडि बढ्दैछु। आउनुहोस्, यो मुद्रा भनेको के हो यसलाई सुनौँ, जानौँ, बुझौँ। मुद्रा आफैमा हामी भित्रको कुण्डलिनी शक्ति जागरण गर्नका निमित्त हामी भित्रको इडा र पिङ्गला नामका नाडीहरूलाई मेटाएर सुषुम्ना नामको नाडीलाई एक्टिभेट गर्ने एउटा विशेष योग प्रक्रिया हो, जसलाई ढङ्गसित गर्न जानेमा इडा र पिङ्गला पुरा पुरा मेटिन्छन् र सधैँ सधैँका लागि सुषुम्ना एक्टिभेट हुन्छ। सुषुम्ना नाडी एक्टिभेट हुन साथ हामी भित्रको कुण्डलिनी शक्ति जागृत हुन्छ र योगीमा हुने चमत्कारहरू यो कुण्डलिनी शक्तिको जागृति सँगसँगै चमत्कारहरू देखिन थाल्छ। यो आफैमा अलिक जटिल, अलिक संवेदनशील, अलिक बढी पावरफुल, अलिक चमत्कार देखाउने खालको यस्तै यस्तै हुने गर्छ। तसर्थ यो आज मैले यहाँ जे किताबमा लेखेको छ त्यो कुरा भने तापनि तपाईँहरूले यत्तिकैको मात्रै आधार लिएर यी अभ्यासहरूलाई गर्नुभन्दा पनि अझ जान्ने प्र्याक्टिस गरिरहेका सिद्ध योगीहरूसँग बसेर गर्न पाएमा बल्ल यो अझ कम्प्लिट हुन्छ भन्ने कुरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, महामुद्रा भनेको के हो र यसका बारेमा यो हठयोग प्रदीपिकामा लेखिएका केही कुराहरू सुनौ। पादमूलेन वामेन योनिं सम्पीड्य दक्षिणं प्रसारितं पदं कृत्वा कराभ्यां धारयेत दृढम्। धन्यवाद लक्ष्मणजी। लक्ष्मणजीले हामीलाई यो पुस्तकको श्लोकहरू पनि स्क्रिनमा ल्याइदिनु भएको छ।
यसलाई स्क्रिनमा हेरेर पनि पढ्ने अभ्यास गरौँ। संस्कृत पढ्नु पनि योग सिक्नु भने जस्तै बडा उपयोगी चिज हो। तसर्थ संस्कृतका श्लोकहरूलाई पनि पढौँ, सुनौँ। पादमूलेन वामेन योनिं सम्पीड्य दक्षिणां प्रसारितं पदं कृत्वा कराभ्यां धारयेत दृढम्। महामुद्रा कसरी गर्ने तत्सम्बन्धी यो पहिलो श्लोकले हामीलाई सङ्केत गर्दैछ। दुवै खुट्टालाई अगाडि पुरा फिजारेर माने फैलाएर सिधा बसौँ अनि देब्रे खुट्टालाई खुम्च्याएर लगेर देब्रे खुट्टाको जो पैतालो हुन्छ, पैतालाको पछाडि लास्टमा जो कुर्कुच्चा हुन्छ, त्यो कुर्कुच्चालाई आफ्नो योनिमा या भनौँ गुदद्वारमा लगेर जोडौँ। त्यसलाई बन्द गर्न खोजे जस्तो गरौँ। देब्रे खुट्टाको कुर्कुच्चाले योनि अथवा गुदद्वारलाई बन्द गर्न खोजेको जस्तो गरेर त्यसै माथि आफू बसेर अनि देब्रे खुट्टालाई पुरा अगाडि पसारेर दुवै हातले अगाडि पसारिएको खुट्टाको पैतालालाई समाऊ भन्दैछ। दृढम, बलियोसित समाउनुहोस्। अब यसै गरी अर्को श्लोकले थप प्रक्रिया सिकाउँदैछ। कण्ठे बन्धं समारोप्य धारयेत वायुमूर्ध्वतः यथा दण्डहतः सर्पो दण्डाकारः प्रजायते। दोस्रो श्लोकले त्यही महामुद्राको प्रक्रियालाई अझै कम्प्लिट गर्नलाई थप कुरा भन्दैछ। कण्ठे बन्धम समारोप्य, अर्थात् अब हाम्रो कन्डिसन कस्तो छ? देब्रे खुट्टाको पैतालालाई गुदद्वारमा बन्द गर्न खोज्या जस्तो गरेर देब्रे खुट्टा राखेका छौँ र दाहिने खुट्टा सोझै अगाडि पसारिएको छ र जसलाई हामीले दुवै हातले मजाले समातेर निहुरी परेको अवस्था बनेको छ, अलिकति झुकेको शरीर बनेको छ। अब यहीँनिर कण्ठे बन्धम समारोप्य, अर्थात् यो हाम्रो चिउँडोलाई छातीमा यसरी जोडेर यस प्रकारले हामीले आफ्नो कण्ठलाई या यो श्वास प्रश्वास गर्ने जो पाइप छ त्यसलाई यसरी जोडेपछि त्यो आफैमा करिब करिब बन्द भए जस्तो या सानो आकारमा आउँछ। यसरी यो चिउँडोलाई छातीमा जोडौँ, निहुरी परौँ अथवा यसैलाई यसरी माथितिर गरेर पनि हुने भए हुनाले यहाँ फोटोमा माथितिर फर्केर यो पाइपलाई श्वास प्रश्वासको नलीलाई सानो बनाउने प्रयास गरिएको पनि देखिन्छ। दुवै तरहले हुन सक्ने कुरा यसमा सङ्केत गरेको छ। तसर्थ चाहे चिउँडोले छातीमा जोडेर होस् चाहे माथितिर हेरेर होस्, श्वास प्रश्वासको नलीलाई सङ्कुचित गरौँ, सानो पारौँ। अनि त्यसै गरी धारयेत वायुम ऊर्ध्वतः, मास्तिर गर्दाखेरि ऊर्ध्व भनेको मास्तिर, मास्तिर आफ्नो टाउकोलाई मास्तिर गरेर अनि वायुम धारयेत, श्वास भर्नुहोस्, भित्रपट्टि श्वास भर्नुहोस्, लामो सास लिनुहोस्। अब यो अवस्थामा यथा दण्डहतः सर्पो दण्डाकारः प्रजायते, जसरी कुनै साँपलाई लौरोले हान्यो भने त्यो साँप त्यही लौरो जस्तै सिधा खडा हुन खोज्छ, त्यस्तै कुण्डलिनी शक्ति नामको शक्ति पनि अब दण्ड जस्तै सिधा हुन्छ। अब अघिल्लो श्लोकलाई हेरौँ। ऋज्वीभूता तथा शक्तिः कुण्डली सहसा भवेत्।
तदा सा मरणावस्था जायते द्विपुटाश्रयः। अब जब हाम्रो शरीर यस प्रकारको महामुद्रामा अवस्थित हुन्छ, त्यो बेला ऋज्वीभूता कुण्डलिनी शक्ति, कुण्डलिनी नामको यो शक्ति सिधा हुन्छ। सहसा भनेको तुरन्तै सिधा हुन्छ। तदा त्यति बेला जब कुण्डलिनी शक्ति सिधा हुन्छ, मरणावस्था दुई पुट आश्रय, अर्थात् दुई पुट भनेको नासापुट भनेको नेजल होल, नाकका प्वाल, नाकका प्वालमा जीवित रहने, दुईवटा नाकका प्वालमा जीवित हुने जो इडा र पिङ्गला हुन् तिनीहरू मर्छन्। अर्थात् मरणावस्था मतलब मर्ने जस्तो, यानि कि इडा र पिङ्गला समाप्त हुने अवस्था बन्दछ र दुवै नाकबाट बराबर सास चल्ने सुषुम्नाको अवस्था अनुभव हुन्छ। आदरणीय मित्रहरू, योग आसन गर्दै गर्दा हामीले धेरै पटक यो कार्यक्रममा सुषुम्ना नाडीको बारेमा सङ्केत गरिसकेका छौँ। कतिपय मित्रहरूलाई याद होला, कतिपय मित्रहरूले नसुनेका या नयाँ कोही मित्र या सुनेर पनि नबुझेका मित्रहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूलाई फेरि पनि म सुषुम्नाको बारेमा थोरै केही जोड्दैछु। हाम्रो नेचुरल स्वभाव अन्तर्गत नाकका दुईवटा प्वालबाट, फरक फरक प्वालबाट फरक फरक ढङ्गले श्वास प्रश्वास भइरहने गर्छ। त्यसमध्ये कहिले दाहिने प्वाल बढी चल्छ, देब्रे प्वाल कम चल्छ या बिल्कुल चल्दैन। कहिले देब्रे प्वाल बढी चल्छ, दाहिने प्वाल कम चल्छ या बिल्कुल चल्दैन। दुई घडी अर्थात् 24 मिनटको एक घडी भनिन्छ। दुई घडी अर्थात् 48 मिनटसम्म एउटा नाकको प्वालबाट श्वास भित्र बाहिर गर्छ। जब दुई घडी पुरा हुन थाल्छ, 48 मिनट पुरा हुन थाल्छ, तब कहिलेकाहीँ 40 मिनट पछिबाट, कहिलेकाहीँ 45 मिनटबाट, कहिलेकाहीँ 44-42 मिनटबाट, यस्तै त्यो एउटा नाडीबाट अर्को नाडीमा जब वायु प्रश्वास यो प्रक्रिया सर्न पर्छ, सर्नभन्दा केही मिनट अगाडि यो दुइटै नाकको प्वालबाट बराबर चल्न थाल्छ। दुवै नाकको प्वालमा चलिरहनु भनेकै सुषुम्ना नाडी एक्टिभेट हुनु भनेको हो। अनि जब अर्को प्वालमा सर्छ, फेरि अब दाहिनेबाट देब्रेमा सर्यो भने अब दाहिने प्वाल सुस्त सुस्त बन्द हुँदै जान्छ र फेरि देब्रे प्वालबाट मात्र 48 मिनट, लगभग 48 मिनटसम्म श्वास प्रश्वास चलिरहन्छ। यसरी इडाबाट अथवा पिङ्गलाबाट, सूर्य नाडीबाट अथवा चन्द्र नाडीबाट श्वास प्रश्वास एउटा कुनै नाडीबाट चल्ने प्रक्रियालाई हामीले इडा पिङ्गला आदि इत्यादि भन्छौँ। तर यो महामुद्रा, जुन मुद्रालाई हामी आज यहाँ सुन्दैछौँ, सिक्दैछौँ, यसका कोसिसहरू गर्दैछौँ, यो महामुद्रा गर्दाखेरि हामीले हठात योग प्रक्रियाद्वारा जबरजस्ती सुषुम्नालाई एक्टिभेट गर्छौँ र सुषुम्ना बढी चल्न थाल्छ। अर्थात् नाकको दुवै प्वालबाट वायु आउने जाने यो बनिरहन्छ। यस्तो अवस्थामा एउटा नाकको प्वालबाट मात्रै आउने अनि त्यो छोडेर फेरि अर्कोमा सर्ने यो प्रक्रिया बन्द हुँदै जान्छ भन्ने कुरा यो सुषुम्ना नाडीलाई एक्टिभेट गर्न खोजेको यो प्रक्रियाले हामीले बुझ्नुपर्छ। कुनै मित्रहरूले एउटा नाकको प्वालबाट किन हावा चल्दैन भनेर अस्पताल गयौँ म त, हामी त पनि भन्दै हुनुहुन्थ्यो। कृपया एउटा नाकको प्वालबाट सास चलेन भनेर अस्पताल जानु पर्दैन। यो हाम्रो नेचर हो, स्वभाव हो, यो बिमारी होइन, यो सामान्य कुरा हो। हामीले ध्यान नदिएर मात्र यस्तो किसिमको अनुभव हुन आउँछ।
नत्र भने सधैँभरि एउटा मात्र नाकको प्वालबाट बढी श्वास प्रश्वास हुन्छ, अर्को नाकको प्वाल कम हुन्छ या हुँदै हुँदैन। यही प्रक्रियालाई हामीले यो योग साधनाद्वारा, महामुद्राद्वारा दुईटै नाकको प्वालबाट बराबर सास चल्ने बनाउन प्रयत्न गर्दैछौँ। यो महामुद्रा यसै किसिमको सुषुम्नालाई एक्टिभेट गर्नका लागि यो यहाँ लेखिएको या तपाईँ हामीलाई अभ्यास गर्न लगाइएको छ। यसै गरी अब अघिल्लो श्लोकमा जाउँ। यस प्रकारको सुषुम्ना नाडीलाई एक्टिभेट गर्दै गर्दा हामीभित्र आफै सुषुम्ना नाडीको अभ्यासले इडा र पिङ्गला मृत प्राय बन्दछन्, अर्थात् दुईटा नाकका प्वालबाट अलग अलग श्वास प्रश्वास प्रवाहित हुने प्रक्रिया समाप्त प्रायः बन्दछ। ततः शनैः शनैरेव रेचयन्नैव वेगतः महामुद्रां च तेनैव वदन्ति विबुधोत्तमाः। अब हामी कस्तो अवस्थामा छौँ? देब्रे खुट्टाको कुच्चाले गुदद्वारलाई लक गरेको छ, दाहिने खुट्टा सिधा अगाडि पसारिएको छ, दुवै हातले दुवै पसारिएको खुट्टाको पैताला समातेको छ, अनि घाँटीलाई मास्तिरपट्टि फर्काएर श्वास प्रश्वासको नलीलाई सानो पारेको छ। अनि हामी यसैमा अब दुवै लामो सास भित्र भर्दैछौँ र सनै सनै सुस्त सुस्त श्वास छोड्ने, फेरि लिने, फेरि छोड्ने, फेरि लिने गरिराखेका छौँ। यसैलाई यो श्वास प्रश्वास चाँडो चाँडो छोड्नु हुँदैन, सुस्त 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 छोड्नुपर्छ भन्ने कुरा यो श्लोकले भन्दैछ। ततः शनैः शनैः अर्थात् सुस्त सुस्त रेचयेत, हावालाई श्वासलाई छोड्नुहोस्। नैव वेगतः, जोर जोर छोड्ने होइन। महामुद्राम च तेनैव वदन्ति, विद्वानहरूले यसैलाई महामुद्रा भनेका छन् भन्ने सम्बन्धका कुरा यो 13औं श्लोकमा बताइयो। आदरणीय मित्रहरू, अब योभन्दा अगाडि यो महामुद्रा गर्दा के फाइदा हुन्छ तत्सम्बन्धमा पनि हाम्रा ग्रन्थकार स्वामी स्वात्माराम योगीले सङ्केत गर्दै हुनुहुन्छ। अगाडि हेरौँ अघिल्लो श्लोकमा। इयं खलु महामुद्रा महासिद्धैः प्रदर्शिता महाक्लेशादयो दोषा क्षीयन्ते मरणादयः महामुद्रां च तेनैव वदन्ति विबुधोत्तमाः। इयं अर्थात् यो मुद्रा, खलु यसैलाई नै महामुद्रा भनिन्छ। महामुद्राको रूपमा महासिद्धैः प्रदर्शिता, महान सिद्ध योगीहरूले गुरु गोरखनाथ, गुरु गोरक्षनाथ अनि त्यसै गरी मच्छिन्द्रनाथ, आदिनाथ आदि अनेक अनेक गुरुहरूले यसलाई देखाउनु भएको छ, प्रदर्शिता देखाइएको छ। महाक्लेशादयो दोषा क्षीयन्ते मरणादयः, यो जसले गर्न जान्यो त्यसको मरण पनि नष्ट हुन्छ, मृत्यु पनि मर्छ, उसलाई मृत्यु पनि आउँदैन, त्यति राम्रो। यहाँनिर मृत्यु आदि दोष नाश हुन्छन् भन्दै गर्दा हामीले के पनि बुझ्नुपर्छ भने हरेक पल हाम्रो शरीरभित्र अनेक सेलहरू जन्मिने र मर्ने प्रक्रिया बराबर कन्टिन्यू निरन्तर रूपमा बराबर रूपमा बनेको बनै बनेको बनै बनेको बनै बनिरहने यो प्रक्रिया छ। जसरी नदीको पानी निरन्तर बगिरहन्छ त्यसै गरी हाम्रो शरीरमा पनि निर्माण हुने अंशहरू निर्मित भइरहेका छन् र मर्ने अंशहरू मरिरहेका छन्। यो प्रक्रियालाई बन्द गरिदिन्छ भन्नेमा यसको तात्पर्य हो। र हामी युवा भए युवै रहन्छौँ, जस्तो छौँ त्यस्तै रहन्छौँ र मृत्यु पर सर्छ, मृत्यु पर सर्छ र हामी लामो आयुवाला भन्दछौँ। यो कुरा यसमा सङ्केत गरियो। र यसै गरी अगाडि महामुद्राम च तेनैव वदन्ति विबुधोत्तमाः, यसैलाई विद्वान बुद्धिमानहरूले महामुद्रा भनेका छन्। आदरणीय मित्रहरू, अब अगाडि हेरौँ। चन्द्राङ्गे तु समभ्यस्य सूर्याङ्गे पुनरभ्यसेत् यावत् तुल्या भवेत् संख्या ततो मुद्रां विसर्जयेत्। अब यो अझ जटिल प्रक्रिया यहाँ सङ्केत गरेको छ। यो जटिल प्रक्रियालाई हामीले अझ ठुला जानकारहरू, म सबै कुरा जान्दिनँ, माफ गर्नुहोला, मैले मुद्राको त्यति धेरै प्रयास या साधना गरेको छैन। मैले योग र आसनसँग सम्बन्धित या प्राणायामसँग सम्बन्धित धेरै कुराको अभ्यास गरे तापनि मुद्राको प्रचुर मात्रामा अभ्यास नगरेकाले म यसमा आसन र प्राणायाम जत्तिकै जानकार छु भन्ने मलाई लाग्दैन। तसर्थ यो अलि जटिल अभ्यासको कुरा आएकाले यहाँ यदि जान्नुहुन्छ भने लक्ष्मणजी अथवा सुरेशजी, तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुहोला। यहाँहरूले पनि थपेर केही कुराहरू यसलाई क्लियर गरिदिनु होला। म यो श्लोकलाई के भन्दैछु भने श्लोकको ट्रान्सलेसन त म गर्छु, तर यसले भन्न खोजेको जो विधि हो त्यसलाई अझ स्पष्ट पारिदिन म लक्ष्मणजीसँग अनुरोध गर्छु। चन्द्राङ्गे तु समभ्यस्य, अर्थात् हाम्रो यो महामुद्रामा बसेका बेला दाहिने नाकको प्वाल, जसलाई हामी इडा भन्दछौँ या चन्द्रनाडी पनि भन्न मिल्छ, यो प्वालबाट एकैछिन अभ्यास गर्ने र फेरि एकछिनपछि सूर्याङ्ग अर्थात् देब्रे प्वालबाट यसको अभ्यास गर्ने भन्ने यसमा विशेष व्यवस्था आयो। अब अगाडिका हाम्रा श्लोकहरूले सङ्केत गरे अनुसार दुवै हात हाम्रा पसारिएको खुट्टो समाउन व्यस्त छन् भने अब दाहिने र देब्रे प्वाल कसरी बन्छ मैले बुझिरहेको छैन। यो कृपया बुझ्ने लक्ष्मणजी सुरेशजीहरूले सङ्केत गरिदिनु होला। अनि तल्लो लाइनमा के भन्छ, यावत तुल्या भवेत, यावत तुल्या भवेत सङ्ख्या। जब चन्द्रनाडीबाट 5 पटक, देब्रे अनि सूर्य नाडीबाट 5 पटक, यसरी दुवै नाडीबाट बराबर गरेर तुल्य सङ्ख्या बन्छ, ततो मुद्राम विसर्जयेत, अनि यो मुद्रालाई पुरा भयो भनेर विसर्जन गरिदिनु, छोडिदिनु, यो मुद्रा पुरा भयो भन्ने बुझ्नु भन्ने कुरा यो 15औं श्लोकले हामीलाई इन्डिकेट गरेको छ। यसमा मैले नबुझेको कुरा, दुवै हातले खुट्टा समातेर व्यस्त छ भने अब दाहिने नाडी र देब्रे नाडी कसरी बनाउन सकिन्छ? कृपया लक्ष्मणजी, सुरेशजी, जो कोही पनि यसलाई बुझ्नुहुन्छ हामीलाई दिशा निर्देश गर्नुहोस् प्रभु।
यसमा म अलिकति बोल्न चाहन्छु गुरुवर।
जय होस्।
जसरी हामीले अभ्यास गरेर एउटा आँखा चिम्म गर्न अथवा अर्को आँखा, एक एकवटा आँखा चिम्म गर्न सकिन्छ नि, र एक एकपट्टि आधा आधा हाँस्न पनि सकिन्छ, एकपट्टिको गाला खुम्चाउन सकिन्छ। त्यस्तै गरेर अभ्यासद्वारा एक एकवटा हाम्रो नासिकाहरू पनि हामीले बन्द गर्ने सकिन्छ। त्यसले गर्दा बिना हातको सहयोगले नासिका बन्द गर्ने एउटा अभ्यास भइसकेपछि यो मुद्रा गर्न सजिलो हुनेछ।
धन्यवाद, धन्यवाद लक्ष्मणजी, कस्तो राम्रो समस्याको समाधान गरिदिनु भयो। कुरा क्लियर भइराखेको थिएन, क्लियर गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। अब यहाँ जो पनि हाम्रो कार्यक्रममा मित्रहरू सुनिरहनु भएको छ उहाँहरूलाई पनि यो विषयमा क्लियर भयो होला, आशा गरौँ क्लियर होस्। नभएमा फेरि पनि हामी एकछिनमा अब प्रश्नोत्तरतिर पनि जाँदैछौँ, त्यसमा पनि फेरि क्लियर नभएका विषयहरूमा क्लियर गर्ने मौका मिल्नेछ। र अब समयको पाबन्दीलाई पनि ध्यानमा राख्दै हामी अघिल्लो श्लोकमा अझ एउटा श्लोकलाई यहाँ पुरा गरेर आजको यो प्रकरणलाई पुरा गर्ने कोसिस गर्दैछौँ। अब तीनवटा श्लोकमा यो महाबन्धको नाममा महामुद्रा पुरा हुँदैछ। तसर्थ म यो तीनवटा श्लोकलाई चाँडो चाँडो पढेर सुनाउँछु र यहाँहरू समक्ष फेरि प्रश्नोत्तरका लागि तयार हुनेछु। नहि पथ्यम अपथ्यम वा रसाः सर्वेऽपि नीरसाः अपि भुक्तं विषं घोरं पीयूषम् इव जीर्यति। यो महामुद्राको फल कथन हुँदैछ। यो महामुद्रा जसले गर्न जान्यो, जसले गर्न सक्यो, त्यसलाई नहि पथ्यम अपथ्यम वा, यो पच्छ यो पच्दैन। खानेकुरा हामी खाँदै गर्दा केही पच्ने नपच्ने विचार गर्छौँ नि। महामुद्रा जसले गर्न जान्यो त्यसलाई के पच्छ के पच्दैन उसले ढुङ्गा खाए नि पचाइदिन्छ। रसाः सर्वेपि निरसाः, ऊ सबै तरहको रस हामीले जे जे खाने गर्छौँ, षट रस, छवटा रस भनिन्छ, गुलियो, अमिलो, पिरो, नुनिलो, तितो अनि कषाय। यी छवटै रस पनि उसका लागि एक समान बन्दछन्, नीरस बन्दछन्, रसरहित बन्दछन्। अपिभुक्तम विषम घोरम, तपाईले घोर विष पिउनु भयो भने पनि पीयूषम इव अमृत जस्तो बन्दछ। त्यो आफै विष पनि आफैमा बुढो भएर मरेर जान्छ, विष पनि अमृत बन्न बाध्य हुन्छ। यो महामुद्रा गर्दा यस्तो फल मिल्दछ भन्ने कुरा यो 16औं श्लोकले बतायो। अब यसै गरी अघिल्लो श्लोकमा हेरौँ। क्षय कुष्ठ गुदावर्त गुल्माजीर्ण पुरोगमाः तस्य दोषाः क्षयं यान्ति महामुद्रां तु योऽभ्यसेत्। अब यो महामुद्रा गर्दाका फाइदाहरू यहाँ सङ्केत गर्नुभएको छ। क्षय, क्षय रोग, टिबी आदि इत्यादि, कुष्ठ, कुष्ठ रोग, कोर, कोरी आदि इत्यादि, गुदा, गुदासँग सम्बन्धित दिशा पिसाब, हामीले दिशा पिसाब गर्ने जो संयन्त्र छ त्यहाँ हुन आउने जति पनि रोगहरू छन्, त्यसै गरी बुढो पुरानो हुने अथवा चाँडो बुढो हुने आदि इत्यादि रोगहरू, तस्य दोषाः क्षयं यान्ति, यी सबै खालका दोषहरू यो महामुद्रा जसले अभ्यास गर्छ ती सबै अभ्यास गर्ने योगी साधकलाई मेटिएर जान्छन्, यी रोगहरू नष्ट भएर जान्छन्। यसै गरी अगाडि अर्को पनि फलकथनसँग सम्बन्धित केही कुराहरू छन्। अन्तिम श्लोक, आजको अन्तिम श्लोक, कथितेयं महामुद्रा महासिद्धि करानृणां गोपनीया प्रयत्नेन न देया कस्य यस्य कस्यचित्। यसरी योगी स्वात्मा रामजी भन्दै हुनुहुन्छ, यो महासिद्धि प्रदान गर्ने बहुतै ठुलो महामुद्रा यसरी बताइयो। यसलाई योग्य मान्छेसँग मात्र भन्नु सुन्नु, नत्र भने अयोग्य मान्छे, अपात्र मान्छेमा यसलाई नभन्नु, गोपनीय राख्नु। यो गोपनीय राख्नुभयो भने तपाईँको योग साधना सिद्ध हुन्छ। गोपनीय राखेन भने तपाईँको योग सिद्धिमा समय लाग्छ, विलम्ब हुन्छ। आजको यो कार्यक्रममा यही 18औं श्लोकसम्म यहाँहरू समक्ष विषयवस्तुहरू राख्दै अब अघिल्लो प्रकरण सुरु भएको छ, अर्को मुद्रा महाबन्ध नामको। त्यो महाबन्ध नामको मुद्रालाई हामी आगामी कार्यक्रममा यहाँहरू समक्ष स्पष्ट पार्ने कोसिस गर्नेछौँ। आजलाई पनि यो हठ योग प्रदीपिकासँग सम्बन्धित यी श्लोकहरू वाचन गर्ने या भनौँ यससँग सम्बन्धित विषयवस्तुहरूलाई पढ्ने, पढाउने, सुन्ने, सुनाउने यहीँ पुरा गर्दैछु। र अब आजको कार्यक्रममा कुनै पनि मित्रलाई कुनै पनि प्रकारको जिज्ञासा, प्रश्न छ भने कृपया आउनुहोस्। प्रश्न सबै मित्रहरूलाई सुरेशजीले भन्न खोजेकै विषयमा फेरि पनि अनुरोध गर्न चाहे, हामीले यो मुद्रा नामको यो प्रकरणलाई भर्खर पहिलो दिन भनौँ, यसलाई यो पहिलो मुद्राको बारेमा आज हामी चर्चा गऱ्यौँ। यो अब 10वटा मुद्रा हामीले यस अन्तर्गत पढ्नेछौँ। यसमा धेरै विषयवस्तुहरू आउँदै जानेछन्।
र ती जे जति पनि विषयवस्तुहरू आउँछन्, हामी त्यसलाई क्लियर गर्दै पढ्ने, जान्ने, बुझ्ने, अभ्यास गर्ने र त्यसको यौगिक फाइदा लिने र आफैभित्र योग साधनाको त्यो दिव्य अवस्था प्राप्त गर्ने कोसिस गर्नेछौँ। आजलाई भने हाम्रो समयले सङ्केत गरेकाले अब यहीँनिर आजको कार्यक्रम पुरा गर्दै पूर्णता मन्त्र पाठ गर्दै म पनि बिदा हुन्छु। आउनुहोस्, पूर्णता मन्त्र पाठ गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ।